Hi guys, welcome back to my YouTube channel Gaurav in Ireland. New day, new vlog, new beginning. र अलिकति बिजी बिजी जस्तो सिनेरियो चलिरहेछ मिटिङ र कन्फरेन्सले गर्दा, त्यही भएर धेरै समयपछि यो भ्लग आउँदैछ। र धेरैजनाले कमेन्ट पनि गर्नुभएको छ, आयरल्यान्डमा स्टुडेन्टलाई कस्तो छ, कुन सब्जेक्टमा कस्तो छ होइन, स्टुडेन्टको अर्निङहरू कस्तो हुन्छ, कति काम गर्न पाइन्छ लगायत यावत विषयहरूमा चाहिँ अलिकति जानेको कुरा भनिदिनु न, के कस्तो छ, हामी नेपालबाट आउनेहरूलाई सजिलो हुन्छ भनेर चाहिँ धेरैले कमेन्ट पनि गर्नुभएको छ, म्यासेजहरू पनि आएको छ। अब मैले चाहिँ म्यासेजहरू हेर्न पनि अलिकति भ्याएको छैन, मेरै आफ्नै काम छ यहाँ पिएचडीको कामले गर्दा, मिटिङहरू भइरहेछ कन्फरेन्सहरूले गर्दा होइन। र यो भिडियोमा चाहिँ मैले अब त्यही विषयमा रहेर विभिन्न सब्जेक्टहरू अथवा चाहिँ त्योमा चाहिँ अर्निङ कस्तो हुन्छ, कसरी आउँदाखेरि चाहिँ सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ यो भ्लग बनाउँदैछु। म चाहिँ कन्सल्टेन्सीबाट पनि होइन र मेन पावरबाट पनि होइन होइन, त्यो हुँदाखेरि त्यो कुनै कुराको इन्फ्लुएन्स भएर बनाएको हो कि भन्ने चाहिँ नपरोस् र भिडियोलाई चाहिँ लास्टसम्म हेर्नुहोला। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला, कमेन्ट गर्न नबिर्सिनु होला केही क्वेसन छ भने, अथवा चाहिँ यो सब्जेक्टमा बनाइदिनु न भिडियो, अथवा चाहिँ यो कुराहरू भनिदिनु न तपाईँ त्यहीँ भएको मान्छे भनेर भन्नुहुन्छ भने चाहिँ म I will try my best, मेरो फ्री भएको टाइमलाई चाहिँ मैले म्यानेज गरेर त्यो विषयहरूमा चाहिँ भिडियो बनाइदिन्छु भन्ने नै हो होइन। धेरैको क्वेसन भनेको चाहिँ ब्याचलर पछि मास्टर्स नै गर्न आउन खोज्नु भएको छ र उहाँहरूको चाहिँ म्याक्सिममको क्वेसन भनेको कस्तो छ अथवा चाहिँ कुन युनिभर्सिटीहरूमा कस्तो छ, अब विभिन्न सब्जेक्टमा रहेर गफ गर्नुभएको छ। म ओभरअल सबैलाई एउटै एज अ सिङ्गल फर्म बनाएर चाहिँ म भनिदिन्छु। आयरल्यान्ड तपाईँहरू अब फर्स्ट इन्टेन्सन तपाईँको पढ्ने नै इन्टेन्सन हो होइन, म प्रायोरिटी पढाइलाई नै दिन्छु भन्ने हो भने चाहिँ अलिकति राम्रो जेन्युन युनिभर्सिटीहरू खोजेर आउनु, अनि सकेसम्म चाहिँ फन्डिङ खोजेर आउनु, होइन भने चाहिँ यहाँ पैसा तिरेर पढ्न चाहिँ अलिकति गाह्रै गाह्रै जस्तो पर्छ होइन। तपाईँहरूलाई कन्सल्टेन्सी धाउनु पर्ने चाहिँ हुँदैन, आफैले एप्लाई गर्दा हुन्छ। कलेजमा ऊहरू खुलिरहेको हुन्छ होइन, पोजिसनहरू खुलिरहेको हुन्छ, एप्लाई गर्नु। कलेजले तपाईँलाई चाहिँ अफर लेटर पठाइदिन्छ, अफर लेटर पठाइसकेपछि एप्लाई गर्नु एम्बेसीबाट। अनि अब एम्बेसीबाट एप्लाई गरिसकेपछि भिजाको लागि त 8-9 हजार कति छ क्यारे भिजा फी, नेपाली 8-9 हजार होइन तपाईँको। अनि त्यसपछि फ्लाइटको टिकट काट्नु, तपाईँ आउनु सकियो। त्यो कुरा चाहिँ त्यति एक्सपेन्सिभ हुँदैन। तपाईँ कन्सल्टेन्सी जानुभयो भने चाहिँ उनीहरूले चाहिँ खास पैसा लिनु भनेको चाहिँ यताको युनिभर्सिटीहरूको भ्याकेन्सी खोजिदिएको अथवा हेरिदिएको बापतको उनीहरूको चार्ज हो होइन। तर ओभरअलमा तपाईँले आफैले खोज्नुभयो युनिभर्सिटी भने तपाईँको भिजा फीहरूमा चाहिँ धेरै पैसा चाहिँ खर्च हुँदैन। फ्लाइट चाहिँ अहिले महँगेको भएर फ्लाइट चाहिँ महँगो पर्छ, तैपनि तपाईँहरू चाहिँ सेप्टेम्बर इन्टेक भन्दा पनि ज्यानको इन्टेक अथवा अर्को इन्टेकमा आउनुभयो भने चाहिँ फ्लाइट पनि कम्पेरिटिभली अलिकति 10-15 हजार 20 हजार जस्तो सस्तो पनि पर्न सक्छ सिचुएसन अनुसार। र सब्जेक्ट भन्नुहुन्छ भन्दाखेरि ओभरअल सब्जेक्ट त साइन्समा कम्पेरिटिभली अलिकति धेरै पैसा लाग्छ, म्यानेजमेन्टको फिल्डहरूमा चाहिँ अलिकति कम पैसा लाग्छ। अब ब्याचलरको कुरा गर्नुहुन्छ भन्दाखेरि अन्डर ग्राड 4 वर्षको अन्डर ग्राडको चाहिँ अब टेन्टेटिभ सिनेरियो भनेको 20,000देखि 25,000 युरो जस्तो वर्षको तिर्नुपर्ने हुन्छ तपाईँसँग फन्डिङ स्कलरसिप छैन भने। त्यो भनेको 20,000 25,000 आफैले कमाएर तिर्नु पर्यो। अहिलेको हिसाबले एक सत्तरी, एक लाख, एक युरोको चाहिँ 170को रेन्जले हिसाब गर्दा पनि 20,000 भयो भने 17 दुना 34 लाख जस्तो तपाईँको वर्षमा चाहिँ तपाईँले युनिभर्सिटीलाई तिर्नुपर्छ तपाईँसँग फन्डिङ छैन भने। एज अ स्टुडेन्ट आउनुभयो भने, अन्डर ग्राडको लागि आउनुभयो भने, ग्रेजुएसनको लागि आउनुभयो भने कोर्स हेरिकन तपाईँको इयर डिफाइन हुन्छ। बेसिकली 2 वर्षको ग्रेजुएसनलाई आउनुभयो भने पनि ग्रेजुएसनको फी भनेको सब्जेक्ट अनुसार अलिकति तलमाथि छ। ल तपाईँलाई 20,000 लियो भने पनि वर्षको 20 दुना 40 हजारको भनेको लगभग 34,000, 34 लाख वर्षको त तपाईँलाई कलेजमा फी बुझाउनै पर्यो। त्यो बाहेक पनि अरू खत्राङ खुत्रुङ चार्जहरू, एक्स्ट्रा चार्जहरू हुन्छ। त्यो भनेको खासै धेरै हुँदैन। त्यो हुँदाखेरि तपाईँको मोटामोटी 34-35 लाख वर्षको कलेज फी नै मानौँ न अहिलेलाई भन्यो भने पनि तपाईँको त्यो भयो। अब तपाईँलाई बस्न पर्यो, बस्नलाई तपाईँ अब क्यापिटल डब्लिनमा बस्नुहुन्छ अथवा चाहिँ अरू सहरहरू लिमरिकमा बस्नुहुन्छ, कर्कमा बस्नुहुन्छ, ग्याल्वेमा बस्नुहुन्छ, कता बस्न चाहनुहुन्छ होइन, अथवा चाहिँ कुन युनिभर्सिटी तपाईँलाई प्रायोरिटीमा राख्नु भएको छ, कुन युनिभर्सिटीमा आउने भन्ने जस्तो तपाईँको सोच छ होइन, त्यो भयो भने चाहिँ त्यही हिसाबको चाहिँ अलिकति तलमाथि पर्छ। अब तपाईँ सिङ्गल रुममा बस्नुहुन्छ कि साथीहरूसँग अब बाँडीचुँडी गरेर एउटा रुममा दुईजना बस्ने गरेर आउनुहुन्छ होइन, त्यसरी आउँदा पनि फरक पर्छ। तर टेन्टेटिभ रुमको कुरा गर्नुहुन्छ भन्दाखेरि 600 युरोदेखि माथि भनौँ न सिङ्गल रुमको चाहिँ चार्ज पर्छ। त्यो पनि कमाउनु पर्यो। र अब कुरा गरौँ जबको, जब पाइन्छ कि पाइँदैन भन्ने कुराको कुरा चाहिँ एज अ स्टुडेन्टको लागि मात्रै कुरा गर्दैछु है। मैले एज अ इम्प्लोइमेन्ट भिजामा आउनु भएको छ भने त्यसको केस सिनारियो अलिकति फरक पर्छ। मैले अहिलेको कन्टेक्स्ट भनेको एज अ स्टुडेन्ट आउँदाखेरि के हुन्छ भन्ने कुरालाई फोकस गरेर यो भिडियो बनाएको हुँदाखेरि एज अ स्टुडेन्ट अब तपाईँ जबको लागि जब खोज्दाखेरि यहाँ भनेको घन्टामा हप्तामा सरी हप्तामा 20 घन्टा काम गर्न पाइन्छ एज अ लिगल स्ट्याटस, र समरमा चाहिँ 40 घन्टा, समरको 2 महिना जस्तो चाहिँ 40 घन्टा काम गर्न पाइन्छ। अब अरू बेला नर्मल्ली अरू बेला हप्तामा 20 घन्टा काम गर्दाखेरि तपाईँको इङ्ग्लिस कस्तो छ, तपाईँको इङ्ग्लिसको लेभल राम्रै छ, तपाईँले राम्रैसँग मान्छेसँग इङ्ग्लिस राम्रैसँग बोल्नुहुन्छ र तपाईँको इन्टरेक्सन स्किल्स राम्रो छ होइन, तपाईँको डिलिङ पावर राम्रो छ मान्छेसँग भने तपाईँले जागिर पाउने सम्भावना धेरै नै हुन्छ। कम्पेरिटिभली जागिर पाइन्छ नै भन्ने हो। तपाईँको अब यहाँ चाहिँ अब क्याफेहरूमा अथवा चाहिँ सपिङ सेन्टरहरूमा जस्तो लिडल छ, सेन्ट्रा छ, एल्डी छ, यी यावत टेस्को छ, यी यावत सपिङ सेन्टरहरू अथवा चाहिँ तपाईँको क्याफेहरूमा जब पाउने चान्स हाई हुन्छ यदि तपाईँसँग चाहिँ कम्युनिकेसन स्किल्स राम्रो छ इङ्ग्लिसमा भने। अर्को तपाईँ मल्टिलिङ्गुअल हुनुहुन्छ, जस्तो एउटाभन्दा धेरै भाषाहरू तपाईँलाई आउँछ, विशेष गरी इङ्ग्लिस र स्पेनिस। स्पेनिस बोल्ने मान्छेहरू धेरै छ यहाँ, त्यो हुँदाखेरि स्पेनिस आउँछ भने पनि तपाईँको जब पाउने प्रोभाबिलिटी धेरै हुन्छ। क्याफेहरूमा यस्तोहरूमा चाहिँ स्पेनिस जानेको अथवा चाहिँ एकभन्दा दुई धेरै भाषा बोल्ने, इङ्ग्लिस बाहेक नेपाली नभनौँ कि, किनभने नेपाली पपुलेसन थोरै छ अनि इन्डियन पपुलेसनहरू पनि क्याफेतिर गएर कफी खाने त्यस्तो अलिकति प्रचलन हुँदैन। अलिकति तपाईँलाई स्पेनिस आउँछ, फ्रेन्च आउँछ, जर्मन ल्याङ्ग्वेज आउँछ, यस्तो ल्याङ्ग्वेज आउँछहरू भने, किनभने यिनी मान्छेहरू चाहिँ क्याफेहरूतिर गएर धेरै कफी खाने अनि यिनीहरू अनि बारतिर गएर ड्रिङ्क गर्ने हुन्छ होइन। त्यो हुँदाखेरि तपाईँहरूलाई धेरै ल्याङ्ग्वेज आउँछ भने त्यो कुराले पनि तपाईँलाई पोजिटिभ एउटा साइन हुन्छ जागिरको लागि। अनि अर्को कुरा तपाईँ अब अलिकति ज्याङ्गो ज्यान भएको अलिकति ऊ हुनुहुन्छ भने चाहिँ तपाईँलाई एज अ बाउन्सरको जागिर पाउन चाहिँ सजिलो हुन्छ। सेक्युरिटी गार्ड अथवा चाहिँ बाउन्सरको जागिर पाउन चाहिँ सजिलै पनि हुन्छ। तपाईँको ज्यान अलिकति खाइलाग्दो भनौँ न, अलिकति त्यस्तो छ भने त्यो चाहिँ भयो जागिरको कुरा। जागिर गरेर तपाईँले कमाउनु भनेको 14 युरो मिनिमम स्यालेरी तोकेको छ के अरे, 14 युरो। 14 युरोभन्दा माथि भनेको चाहिँ अब तपाईँले कतिमा डिल गर्नु सक्नुहुन्छ, तपाईँले के के कुराहरू चाहिँ जागिर गर्दाखेरि मेरो यो यो ट्यालेन्ट छ, मैले यो यो कुराले गर्दा यसरी ग्रोथ गर्न सक्छु भनेर तपाईँले जसरी देखाउन सक्नुहुन्छ, ऊ पनि त्यसरी नै इन्फ्लुएन्स भयो भने तपाईँको जागिरमा तलब पनि धेरै हुन्छ, जागिर पनि राम्रो हुन्छ, उसले तपाईँलाई राख्छ पनि। र मैले देखेको धेरै अब नेपालीहरूसँग त मेरो त्यसरी इन्ट्रेक्सन भएको छैन र भएको भन्नेहरूले पनि त्यसरी खुलाउँदैन, यहाँ जागिर खाने यस्तो हो, यस्तो हुन्छ, यस्तो गाह्रो सजिलो भनेर नेपालीहरूले चाहिँ अलिक खुलाउन हिचकिचाउँछ। तर मैले बाहिरको साथीहरू, अब बाहिरको जुनियरहरू साथीहरूसँग कुरा गर्दाखेरि चाहिँ म्याक्सिमम् युएसहरूको अथवा चाहिँ इटालीहरूको जर्मन साथीहरूसँग यिनीहरूसँग गफ गर्दाखेरि चाहिँ उनीहरूको एक्सपिरियन्स भनेको के छ भनेपछि 20 घन्टा पार्ट टाइम जागिर खायो भने पनि तपाईँको अब ल्याङ्ग्वेज राम्रो छ, तपाईँको डिलिङ पावर राम्रो छ भने क्याफेको म्यानेजरहरूले तपाईँहरूलाई चाहिँ कस्तो भनेपछि ओनरहरूले तपाईँहरूलाई चाहिँ ल है अरू भनेको क्यास इन ह्यान्ड काम गर्न त भनेर मिलाइदिन पनि सक्छ। त्यो हुँदाखेरि चाहिँ सजिलो पनि हुन्छ। काम पाउन चाहिँ गाह्रै छ, सजिलो चाहिँ छैन। अब नेपालीहरूको अर्को कुरा भनेको त्यसरी इङ्ग्लिस बोल्ने पनि बानी हुँदैन। अब हामीहरू नबोलिसकेको भएर बोलिँदा पनि बोलिँदैन, हिचकिचाइन्छ पनि।
अनि अर्को कुरा भनेको डिल गर्ने पावर पनि हुँदैन, त्यो डिल गर्ने क्यापासिटी पनि हुँदैन। त्यो भइसकेपछि पनि अब डिलै गर्नु नसक्ने मान्छेलाई पनि त क्याफेमा राखेर काम भएन नि त, त्यही भएर पनि जागिर पाउन अलिकति गाह्रो हो, त्यो हो कुरा। अब त्यो भनेको तपाईँको एज अ तपाईँको इन्टेन्सनै पढ्न आउने हो भने चाहिँ अलिकति स्कलरसिप, फन्डिङ यस्तो कुराहरू खोजेर आउनुभयो भने चाहिँ सजिलो हुन्छ। होइन, अब अर्को केस, सेकेन्ड केस होइन, अब पढाइ त एउटा बहाना हो कुनै पनि देश जाने होइन, मेरो मेन भनेको चाहिँ म आयरल्यान्ड आउँछु, सेटल हुन्छु अथवा चाहिँ म पैसा कमाउँछु, अर्निङै मेरो पहिलो प्रायोरिटी हो, पढाइ त एज अ बहाना, अब छिर्नलाई केही न केही बहाना चाहियो भनेर पढाइको बहानाबाट सजिलो हुन्छ भनेर आउन खोजेको हो भन्ने साथीहरूको लागि चाहिँ त्यस्तो हो भने सबैभन्दा सजिलो कोर्स, एकदम सजिलो कोर्स कुन छ, सबभन्दा सस्तो कोर्स कुन छ, पढ्न सजिलो, तपाईँले अब अलिकति आफूले जाने बुझेको सजिलो कुरा, पढ्न सजिलो र सस्तो, सबैभन्दा सस्तो कोर्स कुन छ भनेर आउनु र सस्तो सहर कुन छ त्यो कुरामा चाहिँ आफूले होमवर्क गर्नु होइन, कुन सहर चाहिँ सस्तो रहेछ भन्ने कुराहरू चाहिँ आफूले होमवर्क गर्नु, कहाँनिरको युनिभर्सिटी जाने, कुन युनिभर्सिटीमा चाहिँ सस्तो फी छ होइन, त्यो कुराहरू सस्तो कुन छ भनेर आउनु। तपाईँको भिजा रिजेक्ट हुने रेसियो चाहिँ कम छ आयरल्यान्डको, लगभग 90%को रेन्जमा एक्सेप्ट हुन्छ भिजा। त्यो हुँदाखेरि 90% भनेको 100जनाले एप्लाई गर्यो भने 90जनालाई भिजा दिन्छ आयरल्यान्डमा। त्यो हुँदाखेरि अब सस्तो सामान्य कोर्समा पनि भिजा लाग्छ, त्यही भएर आत्तिनु पर्दैन भिजा लाग्दैन कि भनेर। अब अलिकति राम्रो देखाउनु भयो भने, अब प्रोफाइलै केही न कामको प्रोफाइल बनाउनु भयो भने चाहिँ अब त्यस्तै हो, तर पनि त्यो हो भने अब इन्टेन्सनै म बस्ने गरेर जाने अथवा चाहिँ मेरो पहिलो प्रायोरिटी भनेको कमाउँछु नै भन्नुहुन्छ भने चाहिँ सस्तो, एकदम सस्तो कोर्स, किनभने अब एक दुई महिना जागिर नपाउँदा पनि ठिकै छ नि त, यताउति गरेर म चलाउँछु, ब्यालेन्स गर्छु भन्ने यस्तो साथीहरू चाहिँ सस्तो कोर्स खोजेर आउँदाखेरि चाहिँ राम्रै छ भन्छु मैले चाहिँ, नराम्रो छैन, हावापानी राम्रै छ। अनि त्यसपछि अब केही गाह्रो हुन्छ कि भन्ने पनि छैन, यो देश शान्त नै छ, अब युके जस्तो अलिकति उदण्ड पनि छैन, अनि सबैले इङ्ग्लिस बोल्छ, त्यो हुँदाखेरि ल्याङ्ग्वेजमा पनि ब्यारियर केही पनि छैन। जस्तो म लास्ट मन्थ म फ्रान्समा बसेँ, म लास्ट मन्थ फ्रान्समा थिएँ। फ्रान्समा हुँदाखेरि चाहिँ अलिकति ल्याङ्ग्वेज ब्यारियर धेरै नै थियो, किनभने त्यहाँ भनेको इङ्ग्लिस जानेको मान्छेले पनि इङ्ग्लिस नबोलिदिने, फ्रेन्चलाई चाहिँ अलिकति प्रायोरिटी दिने होइन जस्तो देखियो। अनि त्यो हुँदाखेरि यहाँ चाहिँ त्यस्तो छैन, यहाँको चाहिँ आइरिस ल्याङ्ग्वेज चाहिँ छ तर इङ्ग्लिसमै बोल्छन्, इङ्ग्लिसमै इन्ट्रेक्सन गर्छन्। अलिकति यहीँको बुढो पाका मान्छेहरूसँगले बोलेको इङ्ग्लिस चाहिँ बुझिँदैन, तर पनि नर्मल्ली अब यङ जेनेरेसनले बोलेको, अहिले अब हाम्रो बाआमा, मेरो बाआमाको उमेरकोले बोलेको इङ्ग्लिस चाहिँ बुझिन्छ। अब मेरो हजुरबा हजुरआमाको उमेरकाले इङ्ग्लिस बोल्यो भने चाहिँ यहाँको इङ्ग्लिस पनि बुझिँदैन होइन, त्यो चाहिँ छ। तर अब त्यही हो, अब इम्प्लोइमेन्टको लागि चाहिँ अब के कस्तो छ, धेरैजना त यहाँ अब जागिर इम्प्लोइमेन्टमै आउनु भएको छ, उहाँहरूले पनि धेरै च्यानलहरू छ, उहाँहरूले पनि बनाउनुहुन्छ होला। स्टुडेन्टको बारेमा चाहिँ धेरैले मैले बनाएको देखेको छैन भ्लग, मैले त्यही भएर खास मलाई कन्सल्टेन्सीले भनेको पनि छैन, कसैले केही गरेको पनि होइन, मलाई चाहिँ एज अ रहर भएर चाहिँ मैले खास भ्लगिङ सुरु गरेको हो। डे टु डे बेसिसमै बनाउँछु भन्ने चाहिँ थियो, तर अब आफ्नै कामले गर्दा या मेरो अब कामले गर्दा नभ्याएर यो भिडियो पनि मेरो लास्ट भिडियो डब्लिनको छ होला, त्यसपछि चाहिँ यो भिडियो हो। त्यही भएर ओभरअल आयरल्यान्ड राम्रो छ, बुझेर आउनु, आफैले खोज्नु होइन। हामीसँग पैसा सस्तो छैन कि कन्सल्टेन्सीलाई दिउँ, कन्सल्टेन्सीलाई बाँडौँ भन्ने पैसा छैन साथीभाइहरूसँग कसैसँग पनि, किनभने हाम्रो त्यो नेपालीहरूको हैसियतै होइन होइन। त्यो हुँदाखेरि आफैले खोजौँ, दुःख गरेरै आउने भइसकेपछि यहाँ आएर दुःख गर्नुभन्दा बरु नेपालमै 2-4 दिन बढी दुःख गरौँ, राम्रो ठाउँ खोजौँ। पढ्ने इन्टेन्सनले आउनुहुन्छ भने चाहिँ यहाँ पढेर यहाँको डिग्री लिएर चाहिँ अरू ठाउँमा गएर काम गर्ने इन्टेन्सन, जस्तो ब्याचलर यहाँ पास गरेर मास्टर्स पास गरेर अन्त गएर काम गर्छु भन्नुहुन्छ भने पनि राम्रो छ होइन, पढाइ नराम्रो छैन यहाँको, तर युनिभर्सिटीहरू चाहिँ अलिकति बुझेर आउनु होला भन्छु। अनि अब मेजर भनेको चाहिँ यहाँ धेरै भनेको पढ्नभन्दा पनि अब मैले देखेको नेपालबाट आउने यो केसमा चाहिँ छिरिहालौँ न विदेशमा, उहाँ छिरिसकेपछि काम पाइहालिन्छ, काम गरिहालिन्छ, यताउति गरेर सेटल नै हुने हो, पढाइ भनेको त अब त्यस्तै हो भन्ने हिसाबले आउनुहुन्छ भने चाहिँ मैले फेरि पनि रिपिट गरेँ, सस्तो कमसे कम पैसा लाग्ने कोर्स, जस्तो फर इक्जाम्पल जस्तो तपाईँले अब आर्ट्सको ल पेन्टिङमा तपाईँ आउन खोज्नुभयो, पेन्टिङको कोर्स सबभन्दा सस्तो छ, फर इक्जाम्पल हो है, फेरि पेन्टिङको कोर्स सस्तो छ भने म पेन्टिङमा इन्ट्रेस्टेड छु, म पेन्टिङको कोर्स गर्न जान्छु भनेर एम्बेसीमा एप्लाई गर्नु, आउनु। यहाँ जस्तो सस्तो 5,000 मात्रै तिर्नु पऱ्यो भने त तपाईँको कहाँको 20,000 तिर्नुपर्ने गरेर आउनुभन्दा त 5,000 तिरेर आउनुपर्ने भयो भने त 15,000को त तपाईँको लगभग लगभग कमाउन पर्ने त्यो प्रेसर भएन नि त, कमाएर कलेजलाई दिनुपर्ने प्रेसर भएन। त्यो भइसकेपछि त्यो बचतै भयो, तपाईँले एक्स्ट्रा नै कमाउनु भयो भने पनि त्यो पैसा घर पठाउन सक्नुहुने भयो होइन। त्यो कुराहरू चाहिँ ख्याल गर्नु। अनि आउँदाखेरि चाहिँ अलिकति सहरभन्दा गाउँतिरको युनिभर्सिटीमा आउनु, त्यसरी आउने इन्टेन्सन हो भने, जब बस्न सेटल हुन त्यसरी आउने इन्टेन्सन हो भने चाहिँ त्यसरी आयो भने चाहिँ जे होस् टिकिन्छ, बसिन्छ। होइन भने चाहिँ हाउसिङ पनि समस्या छ, यहाँको मेन प्रब्लम हाउसिङकै हो, महँगो पनि छ, एक्सपेन्सिभ, साह्रो एक्सपेन्सिभ छ। त्यही भएर मैले चाहिँ एज अ जेन्युन सजेसन दिएको हो। अब धेरैजनाले कमेन्ट गर्नुभएको छ, म्यासेज गर्नुभएको छ, अब सबैलाई रिप्लाई दिन पनि सकिँदैन, टाइम पनि हुँदैन, सबैको म्यासेजको रिप्लाई साध्य पनि हुँदैन। कतिजनाले मलाई कलै पनि गर्नुभएको छ, मैले मिलेसम्म कलैमा मलाई म्यासेन्जरबाट जोडिएर कल पनि गर्नुभएको छ, मैले कतिजनालाई कलमा एन्सर पनि दिएको छु फुर्सद भएसम्म। तर यो भनेर अब जतिखेर पनि फुर्सद हुँदैन, फोन रिसिभ नहुन सक्छ, त्यो भएर गाह्रो साह्रो नमानौ होइन। अब त्यही भएर मैले एज अ होल नै कम बनाइदिएको छु यो भिडियो। बरु यहाँ आउनभन्दा पहिला रिसर्च गरौँ, नेपालमा बसेर होमवर्क गरौँ, एकछिन 2-4 दिनको होमवर्क गरौँ, कस्तो रहेछ त भनेर चारैतिरबाट बुझौँ होइन। यो होइन कि एउटाले भनिहाल्यो ल लैमा ल है त्यो पनि विदेश गयो म पनि जानुपर्छ भनेर चाहिँ नआउनु, दुःख पाइन्छ। अनि रिसर्च गरौँ, हेरौँ के कस्तो छ, अनि त्यसपछि चाहिँ आउँदाखेरि राम्रै छ। यहाँबाट पनि फन्डिङ हाल्न चाहिँ मिल्छ, तर यहाँबाट फन्डिङ हाल्दा चाहिँ पाउन अलिकति गाह्रो छ युरोपको स्टुडेन्टभन्दा बाहिरको स्टुडेन्टलाई। युरोपको स्टुडेन्टलाई प्रायोरिटी दिन्छ, अब आयरल्यान्डकै हो भने त अझ आयरल्यान्डको लागि नै प्रायोरिटी दिन्छ। अहिले त्यही माथि अहिले झन् फन्डिङ अलिकति काटेको छ, धेरैले फन्डिङ नपाउने स्थिति छ अहिलेको केसमा, यो सबै यो ग्लोबल यो अहिलेको वारले गर्दा। त्यही भएर त्यो कुराहरू पनि छ। त्यही भएर अब तपाईँको पढ्ने इन्टेन्सनै हो, पढ्नै खोज्नु भएको छ भने पनि आउनु, राम्रो छ, मैले नराम्रो छ भनेर चाहिँ भनेको छैन, तर बुझेर चाहिँ आउनु होला। दुःख पाउने गरेर त किन आउनुहुन्छ र भन्ने कुरा हो होइन। पाइन्छ पनि, जागिर नपाइने पनि होइन, तर जागिर पाउन चाहिँ गाह्रै पनि छ। फेरि यो होइन कि पाइहाल्छ, आज गएँ भोलिदेखि म जागिर सुरु गरिहाल्छु भन्ने पनि होइन। एज अ स्टुडेन्टको लागि मात्रै बेस भएर मैले कुरा गर्दा यो वर्किङको लागि म अरू कुनै दिन भिडियो बनाउँला, अथवा चाहिँ वर्किङको लागि त अरू साथीहरूले पनि धेरैले बनाउनुहुन्छ, उहाँहरूकै भिडियो हेर्दा पनि हुन्छ। स्टुडेन्टको लागि चाहिँ खासै भिडियोहरू छैन। त्यही भएर त्यो आत्तिएर विदेश जानुपर्छ, विदेश गएपछि त के के नै भइहाल्छ, आज विदेश गएँ भोलि नेपालमा घर बनाउन सकिहालिन्छ भन्ने इन्टेन्सनले चाहिँ नआउनु। त्यस्तो चाहिँ आजको भोलि त्यस्तो सजिलो चाहिँ हुँदैन, अलिकति गाह्रै हुन्छ। अब पढ्न आइसकेको मान्छे पढ्नु पनि पऱ्यो, कलेज पनि जानु पऱ्यो, अनि त्यसपछि अब अर्काको देशमा, नेपालमै चाहिँ जागिर पाउन गाह्रो छ अहिले भनिसकेपछि अर्काको देशमा जागिर पाउन त्यसै पनि गाह्रो छ होइन। तर सर्भाइभै हुन नसक्ने, बाँच्नै नसक्ने त्यस्तो नै सिचुएसन आउला भन्न त आउँछ भन्ने चाहिँ होइन, आउँदैन, तर सर्भाइभ चाहिँ गरिन्छ। तर जुन सोचेर आइएको हुन्छ के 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 नै हुन्छ विदेश गएपछि, त्यस्तो चाहिँ नहुन सक्छ सबैको केसमा भन्ने कुरा हो। एज अ स्टुडेन्ट आउँदा, एज अ वर्किङै आउनुहुन्छ, वर्क पर्मिटै लिएर आउनुहुन्छ, वर्किङ भिजामै आउनुहुन्छ भने चाहिँ कमाउनु पनि होला, कमाइ पनि हुन्छ, नभएको होइन, कमाइ पनि हुन्छ, राम्रै छ। अनि त्यो चाहिँ हो। आजलाई यति नै गरौँ। अब यही विषयमा रहेर अझै डिटेल केही भन्नुपर्ने छ भने चाहिँ कमेन्ट गर्नु, म चाहिँ भनिदिन्छु होइन। I will try my best to help you. अब तर अब वान टु वान पर्सनल म्यासेजमा त्यसरी रिप्लाई दिन चाहिँ अलिकति गाह्रो छ अहिलेको सिचुएसनमा मलाई, त्यही भएर हो, नत्र भने मैले त्यसरी पनि हेल्प गर्नुपर्ने भएको सिचुएसनमा चाहिँ गरिदिएको छु। मलाई कल गर्नुभएको छ कतिजनाले, मैले रिसिभ गरेर मैले भनिदिएको पनि छु होइन। अब सधैँ बिजी, सधैँ एकनास हुँदैन, सधैँ फ्री पनि भइँदैन, त्यो भएर चाहिँ कतिको फोन आइरहेको हुन्छ, उठाउन मिल्दैन होइन। कहिले मिटिङमा भइन्छ, कहिले कहाँ भइन्छ, कहिले के हुन्छ सिचुएसन होइन, कहिले आफ्नै टर्चर भइरहेको हुन्छ, आफ्नै पढाइको कुराको टेन्सन हुन्छ होइन। त्यो हुँदाखेरि सबै सधैँ एउटै फेजमा मान्छे हुँदैन, त्यो हुँदाखेरि चाहिँ रिप्लाई नआएको हुनसक्छ, कमेन्टको पनि रिप्लाई नआएको हुनसक्छ। तर ओभरअलमा चाहिँ मैले मिलाएर सकेसम्म मैले नेपालीहरू दाजुभाइ दिदीबहिनीहरू जतिजना हुनुहुन्छ आउन चाहिराख्नु भएको छ भने मैले हेल्प गर्ने त्यो चाहिँ मेरो तर्फबाट चाहिँ मैले एकदम कोसिस गरिरहेको छु। र अब भ्लग बनाउनु चाहिँ रहरले खास स्टार्ट गरेको हो। अनि त्यही हो। अब आउनुहुन्छ भने चाहिँ आउनु, राम्रो छ। आजलाई यति नै गरौँ। लाइक, सेयर, सब्सक्राइब गरौँ। लास्टसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि thank you very much है त। हस्, thank you.